ल साथीहरू, मैले चाहिँ आज फेरि पनि क्लास 3 को इङ्ग्लिस पेज नम्बर 15 को है, 15 पेजमा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। त्यति इम्पोर्टेन्ट चाहिँ होइनन्, तर यो जान्नुभयो भने अगाडि पनि सजिलो हुन्छ। यो बेस हो क्या। जस्तै अब त्यहाँनिर एउटा पेजले प्याराग्राफ लेखेको छ रिड एन्ड एन्सर भनेर, त्यो भित्रका क्वेसनहरू के हो, कसरी हो, त्यो लेख्न प्याराग्राफबाट खोजेर लेख्न जान्नुभयो भने यो सजिलो हुन्छ। तर 3 क्लासलाई चाहिँ अलिकति हार्ड नै हो यति, तैपनि तपाईँले चाहिँ यो चाहिँ जान्नै पर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। आज पेज नम्बर 15 को है त के लेखेको छ भने तपाईँले किताबमा बुकमा हेरेर सँगै है, मासँग बुकमा हेरेर तपाईँले सँगै बस्नुहोला। Answer the following question. Answer भनेको उत्तर दिनुहोस्, the following भनेको तलका क्वेसनहरूको है, तलका क्वेसनहरूको चाहिँ उत्तर दिनुहोस् भनेर यहाँनिर लेखेको छ। पहिलो प्रश्न रहेको छ, यहाँनिर म तपाईँलाई सरस्वती बताउँछु। पहिला मिनिङ जान्नुपर्छ है त। मिनिङ इम्पोर्टेन्ट चाहिँ मिनिङ हुन्। मैले यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छेउमा लेख्छु है त। इम्पोर्टेन्ट कुरा हो यो, मिनिङ जान्नुपर्छ। What language does Salman speak भनेको छ। अब मुख्य जान्नुपर्ने ल्याङ्ग्वेज जान्नु पर्यो तपाईँले, स्पिक जान्नु पर्यो। यो दुईटा मिनिङ चाहिँ जान्नै पर्यो है। ल्याङ्ग्वेज भनेको भाषा, स्पिक भनेको बोल्नु है, बोल्छ। अब सलमान त थाहा पाइहाल्नुहुन्छ, मान्छेको नाम भएको। सलमान कुन भाषा बोल्छ अथवा वाट माने के, के भाषा बोल्छ, सलमान के भाषा बोल्छ है त। स्पिक माने बोल्नु, ल्याङ्ग्वेज माने भाषा। यति जान्नु पर्यो। यति जानेपछि तपाईँको चाहिँ यो क्वेसनमा के भनेको छ त्यो जानिन्छ है त। ल अब तपाईँले चाहिँ मिनिङ पनि टिप्नुहोस् त। ल्याङ्ग्वेज भनेको भाषा, स्पिक भनेको बोल्नु, यो दुईटा जान्नै पर्छ है त। अब यहाँनिर तपाईँलाई मैले एन्सर लेखिदिन्छु। अब कहाँबाट एन्सर सुरु गर्ने भने चाहिँ मान्छेको नामबाट सलमान पहिला। अब सलमान लेख्नु पर्यो है त। Salman speak, SPEAK, speak. यहाँनिर स्पिक V1 हुँदैन, यो V5 हुन्छ, किनभने डज छ है यहाँनिर। डज भनेको V5 हो, स्पिक्स बनाउनुहोस् है त। यो पनि ख्याल गर्नु होला, अलिअलि ग्रामर, तर 3 क्लासलाई यति गाह्रै हुन्छ, तर त्यही पनि तपाईँले यो कुरालाई ख्याल गर्नुभयो भने, मेरो भिडियोहरू हेर्नुभयो भने एकदमै जान्नुहुनेछ है त। डज भनेको डज V5, do भइदिएको भए स्पिक मात्रै बनाउँथ्यौँ, डज भनेको छ त। सलमान स्पिक्स, सलमान स्पिक्स, कुन भाषा बोल्छ सलमानले? त्यहाँ प्याराग्राफमा हेर्नु होला, NEPALI Nepali language, यही ल्याङ्ग्वेज नेपाली भाषा क्या, नेपाली ल्याङ्ग्वेज, LANGUAGE। ल यति भएपछि पुग्यो। बीमा जाउँ। बीमा के लेखेको छ लेख्छु है त म सरसर्ती। अर्को चाहिँ के भन्यो 2 नम्बरमा, बी नम्बरमा भने what is Italy famous for. अर्को के जान्नु होला भनेपछि WH हुन्छ नि, जो WH क्वेसनहरू हुन्छ नि, WH बाट जेबाट अगाडि WH बाट आउने क्वेसनहरू सबै यसको मिनिङहरू जान्नु होला। जस्तै what, what, who, when, where हुन्छ, धेरै हुन्छ नि, तिनी सबै जान्नु होला। अब के भन्यो, what is Italy famous for. अब यहाँ मुख्य जान्नुपर्ने यति हो, फेमस माने प्रसिद्ध, लेख्नुहोस् टिप्नुहोस् कापीमा है। फेमस माने प्रसिद्ध, पपुलर, यसको सिमिलर मिनिङ पपुलर हुन्छ, POPULAR, popular माने प्रसिद्ध, फेमस माने पनि प्रसिद्ध। इटाली के को लागि प्रसिद्ध छ अरे, इटाली के को लागि प्रसिद्ध छ, फर माने लागि, के को लागि, इटाली के को लागि, हेर्नु है, इटाली भनेको छ के को लागि, फर माने लागि, प्रसिद्ध छ, इज माने छन् अथवा हुन्, छ अथवा हो हुन्छ। अब यहाँनिर यसको एन्सर के लेख्नु पर्यो, सुरुमा इटालीबाट जानु पर्यो, ITAL Italy is, Italy is सबै यही सार्नु पर्यो, FAMOUS famous for. अब के को लागि हो त, प्याराग्राफमा प्यासेजमा हेर्नुहोस्। अब इटाली के को लागि प्रसिद्ध छ, इटाली it's फुडको लागि है, फुडको लागि प्रसिद्ध रहेछ है त। फुड भनेको खाना, खानाको लागि प्रसिद्ध रहेछ इटाली चाहिँ। Italy is famous for its food, यसको खानाको लागि अथवा फर फुड मात्रै लेख्दा पनि हुन्छ है त। सीमा जाउँ, के लेखेको छ सरसर्ती भन्छु है। अब अर्को प्रश्न सोध्यो सी नम्बरमा, what food is popular in Japan भनेको छ है त। What food के खाना, is popular छ। पपुलर भनेको मैले अगाडि पनि भनिसकेँ, यहाँनिर पनि पपुलर फेमस भनेको सिमिलर मिनिङ हुन्। पपुलर भन्नु र फेमस, पपुलर भन्नु र फेमस भन्नु उस्तै हो, सेम सिमिलर मिनिङ हुन्। यो भनेको प्रसिद्ध, प्रसिद्ध प्रख्यात भन्ने हुन्छ है त। अब यहाँनिर के फुड प्रसिद्ध छ इन जापानमा, के फुड प्रसिद्ध छ अथवा जापानमा कुन फुड प्रसिद्ध छ, फुड पपुलर छ भन्यो।
अब हामीले यहाँनिर सरसर्ती लेख्नु पर्यो। के छ त? जापानमा माछा छ। प्याराग्राफमा हेर्नु होला है। फिस is, तपाईले चाहिँ प्याराग्राफमा त्यहाँनिर प्यासेज रहेको छ, त्यो प्यासेजमा चाहिँ हेर्नु होला है त। फिस is famous लेखे पनि हुन्छ, पपुलर लेखे पनि हुन्छ। Fish is popular food. Fish is popular food छ। फिस हो, पपुलर फुड हो। कहाँको? इन जापानको। इन जापानको। फुल स्टप बनाउनु होला। यति गरेपछि यो पनि सक्यो है। फिस माछा is popular हो फुड। माछा is, fish is popular food in Japan. माछा चाहिँ पपुलर फुड हो जापानको। अब डी नम्बरमा हेरौँ। अर्को यहाँनिर मैले लेखेँ who is Shakira है। यहाँनिर के मिस्टेक छ बच्चाहरूको भनेपछि बच्चाहरूले घरमा पढाएको, अरू सरहरूले टिचरहरूले पढाएको चाहिँ मिस्टेक रङ हो भन्नुहुन्छ कि। जस्तै यो साकिरा पनि भन्न सक्यो, यसलाई सकिरा पनि भन्न सक्यो के, साकिरा पनि भन्न सक्यो, सकिरा पनि भन्न सक्यो। मेडम स्कुलमा मिस मेडमले जे भन्यो त्यही हुँदैन, त्यो बुझाउनु होला बच्चालाई सबभन्दा चाहिँ। त्यस्तो गर्नु बुझेनन् भनेपछि घरमा पढाएको कुरा चाहिँ विश्वास एग्री गर्दैनन् के। Who is Shakira, Shakira को हो त? त्यसको लागि कहाँ हेर्नु पर्यो? यहीँ तपाईँको चाहिँ प्यासेजमा हेर्नु पर्यो। साकिरा is यसरी, अब के हो त यहाँनिर यसरी लेख्नु पर्यो है। SHA सा KIRA Shakira is को हो त? अब लेख्नु पर्यो अ एउटा एसए के अरे FAMUS famous है, फेमस, सरी अलिकति यहाँनिर मिस्टेक भयो जस्तो लाग्यो मलाई है त। म सरसर्ती यहाँनिर तपाईँलाई हेर्छु। यहाँनिर चाहिँ फेमसको स्पेलिङ मिस्टेक भएछ है, FAMOUS है। फेमसको कहाँनिर छ FAMOUS, spelling त हेर्नु होला। फेमस है, फेमस क्याको लागि? कोलम्बियन सिङ्गर हुन् गरे क्या, कोलम्बिआइएन Colombian SINGER singer, full stop राख्नु होला भयो। अब यहाँनिर के थियो सोध्यो, who is Shakira. Who माने को हुन्छ, मैले अगाडि WH सबै कण्ठ गर्नु होला भनेको छु। Who माने को, is Shakira, Shakira को हुन्? Shakira is a famous Colombian singer, यति जान्नु पर्यो। सिङ्गर सानो क्लासमा सिङ्गर मात्रै लेख्दा पनि यहाँ नम्बर आउँछ, तर अलि ठुलो क्लासमा गएपछि Shakira is a famous Colombian singer लेख्नु पर्यो। सिङ्गर भनेको गाउने मान्छे, गायिका भन्ने बुझ्नु पर्यो है त। यति भयो। त्यस्तै गरी अब अलिकति तल जाउँ, यो हाम्रो चाहिँ 15 पेजको हामीले पढिरहेछौँ, मजाले सरसर्ती हेर्नु होला। त्यस्तै गरी साथीहरू अर्कोमा गएमा त्यही 15 पेजको के लेखेको छ भनेपछि write the short form of these भनेको छ। राइट लेख्नुहोस्, the short form भनेको, सर्ट फर्म भनेको छोटो रूप लेख्नुहोस् गरे, छोटो रूप लेख्नुहोस्, अफ these भनेको तल दिएको छ तिनीहरूबाट भनेको छ। अब यहाँनिर मैले सरसर्ती लेखेँ, he is, I am, we are, it is, is not, are not भनेको छ। अब सर्ट फर्म लेखौँ है, यिनीको के लेख्न सकिन्छ। अगाडि पनि मैले योभन्दा अगाडिको अलि अगाडि सारेर हेर्नु होला त, ठ्याक्क मैले त्यहाँ सर्ट फर्म लेखेको थिएँ है त, सर्ट फर्म लेखेको थिएँ, त्यही तरिकाले हेर्नु होला, योभन्दा अगाडिको भिडियोमा पनि हुनसक्छ। अब he is भनेको छ, he इजको सर्ट फर्म his, apostrophic S गराएर he is लेख्नु होला माथि है, यस्तो he यस्तो चिन्ह एस। I am भनेको छ, I am भनेको पनि सजिलो छ, आई माथि थोप्लो एम, थोप्लो होइन है, यो के भन्छ एपोस्ट्रोफिक एस भन्छ, एपोस्ट्रोफिक एस है, यसरी लेख्नु होला। We are भनेको छ, we are को पनि सजिलो छ, we are को माथि यस्तो बनाएर आरई गर्नु होला। अब यो यसमा आई हटाउनु होला, यसमा ए हटाउनु होला, यसमा ए हटाउनु होला। अब it is भनेको छ है त, it is भनेको it's, I हटाउनु होला। Is not भनेको छ है, is not के भनेको छ, is not. अब यसमा is NT, isn't भन्छ है, इजन्ट। Is not भनेको IS माथि थोप्लो एनटी, एनटी बनाउने, यो ओ हटाउने। Are not भनेको छ, आरन्ट भन्ने हुन्छ, आर आरन्ट। एआरई अगाडिको जे छ त्यही हुन्छ, पछाडिको यो नट आयो भने ओ हटाउनु होला, नट आयो भने ओ हटाउनु होला, त्यति बुझ्नु पऱ्यो। अरू सजिलो छ, अगाडिको अगाडिको हटाउँदै जानु होला। जब नट आउँछ, नट आयो भने एनटी, यति यति माथि एपोस्ट्रोफिक यो चिन्ह राख्नु पर्यो है त।
यो चिन्ह राखेपछि अनि यसरी बन्छ। एकदमै इम्पोर्टेन्ट यो चाहिँ जति पनि काम लाग्छ तपाईले 3 class, 4 class, 5 class, 10 class, 12 class, plus 2, bachelor, masters, MPhil, PhD जे गर्दाखेरि पनि यो चाहिँ जान्नुपर्छ। एकदमै सर्ट फर्म हो, कुनै ठाउँ लेख्यो अरू पनि छ, योभन्दा अरू पनि छ, तर सानो क्लासलाई चाहिँ यो एकदमै काम लाग्ने भएको कारणले गर्दाखेरि तपाईले चाहिँ यो चाहिँ जान्नुहोला। त्यस्तै गरी अब अन्तिममा के भन्छु भनेपछि यहाँनिर तपाईको वाइटी है, युट्युबबाट हेर्दै हुनुहुन्छ भने अथवा अरू क्षेत्रबाट तपाई अरू प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा पनि मैले भिडियो अपलोड गरेको छु। एट the rate एकदमै सजिलो हुन्छ, सबभन्दा युट्युब सजिलो हुन्छ भिडियो हेर्नको लागि। एट the rate सबैसँगै हान्नुहोला, खोप सर यो राखेको छु। यति हान्नुभयो भने मेरो च्यानल भेटिन्छ। फेसबुकमा पनि, फेसबुकमा फरक छ अलिकति, तर ह्यान्डल यही राख्ने विचारमा छु म, चेन्ज गर्न मिलेको छैन, बिस्तारै राख्छु, यही नै आउँछ मेरो पछि। शर्माजी भन्ने छ, शर्माजी भन्ने छ। त्यस्तै गरी टिकटकमा पनि शर्माजी भन्ने छ है, शर्माजी भन्ने छ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोला, टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि फलो गर्नुहोला। यही तरिकाले पढाएँ मैले। र अर्को पेजको 15-16 पेजमा पनि छ एक्सर्साइज, त्यो पनि भोलि आउनेछ है त। भोलिको दिनमा लगातार तपाईहरुलाई चाहिँ यहाँनिर यो एक्सर्साइजहरू गराउँदै जानेछु। आजलाई चाहिँ यति नै गरेँ है त।